विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदायै नमो
पहिला बाहिर जस्तै भयो मान्छे
सिधो गर्ने कि यसो गर्ने?
विश्वजनन्यै नमो नमः।
पुरा लाइभ गर्ने है। ल, आज लक्ष्मी पूजाको दिनमा हाम्रो घन्टे सरले चाहिँ लक्ष्मी पूजा गर्दैछन्।
दिपेन्द्र भन न यार।
सरी है, दिपेन्द्र सरले। हेर्नुहोस्, मोमबत्ती बाल्नु भएको छ। पछि पछि बोल्ने कता गयो? ओम कता गयो?
ओमलाई बोलाउन।
ओम, ओम यहाँ आउन।
होइन, उसले त भ्याइसक्यो।
यहाँ गर्दैछ, गर्दैछ,
म त बडाको गरेर लागेको रहेछ यार।
जल्छ जल्छ। ल, अब यता अब आफ्नो ढोकानिर मोमबत्ती बाल्दैछन्।
यो लक्ष्मीको आवाज हो, भित्रको।
बोल्नु पर्यो नि अलि, यहाँ बोल्ने मान्छे आउनु घाँटी।
के भयो?
भिडियो गर्दैछु, यसो बोल्नु पर्यो नि।
ओमलाई बोलाउन होला। ओमे,
ओमी भित्र गयो क्या?
ओ ओमे,
यहाँ आउनु।
के भयो भने मेन ढोका बाले पहिला हँ?
बाल्यो, बालिसक्यो।
अनि बिचको उसमा किन बालेको त एउटा?
बिचको किन भन्नु?
एउटा एउटा निभ्यो त्यहाँ।
बाल्नु पर्दैन नि यार, एउटा भयो भने एउटा अगाडि एउटा पछाडि जानु पर्यो।
एउटा निभो यार। जुसे यहाँ आइज न। यहाँ त मान्छेलाई खतम रहेछ।
ल, विदेशमा भए पनि होइन, लक्ष्मी पूजा गर्दैछौँ।
त्यही त नि, विदेशमा भए पनि। जुसे
सबै साथीहरूलाई लक्ष्मी के अरे शुभ दीपावलीको शुभकामना।
ए यता बाहिर नले त्यो कुनामा राख।
यो किन यो मिल्दैन है?
यो ढोका यताको हावा आइरहेको छ कि, यो ढोका लगाइदिनुपर्छ।
ल ओ बाबु, यो फोटो अलिक राम्रो व्यवस्थापन गरौँ।
छिटो आउन।
म त्यो गरिदिइहाल्छु नि भिडियो लाइभ।
ल, यहाँ लाइभ गर्ने, यहाँ यसो बोल्नु पर्यो
उदेऊ उदेऊ,
म बोलिदिइहाल्छु नि लाइभ त।
क्या। ल,
चप्पल लाउनु पर्दैन।
चप्पल पर्दैन।
चप्पल पर्दैन हौ।
अलिक ह्यान्डसम हुनु पर्यो नि लाइभ गर्ने बेला।
अन्त खिच्नै पर्छ नि है। ओ बुढो,
हो, आछ आछ।
छैन एउटा बिचको ढोका नै। लक्ष्मी आउँदै गरे, लक्ष्मीहरू बिचमा आउँदै भएर भागेन त।
ल हो, यता यता। ल, यसो बोल्ने नि, कट्टा कट्टा बोल्ने। ल,
रेकर्ड भयो।
लक्ष्मीलाई पूजा अगरबत्ती बाल्दै गरेको अवस्थामा।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आफन्तहरू, साथीभाइहरू, यो 2075 सालको शुभ दीपावलीको उपलक्ष्यमा हाम्रो मिस्टर दिपेन्द्र भाइले आज लक्ष्मी पूजाको दिन यहाँ हामी सम्पूर्ण नेपालीहरू विदेशमा भए पनि अल सदान ट्रेनिङ कम्पनीका मुरुज ब्रान्चका मिस्टर दिपेन्द्र थापाज्यूले आजको दिन यहाँ लक्ष्मी पूजा भव्य रूपमा गर्दै हुनुहुन्छ।
75।
र तपाईँहरूको पनि यो 2075 सालको लक्ष्मी पूजा यानि कि दीपावली राम्रोसँग होस्, सुख समृद्धिले बनोस्। तपाईँहरूलाई कहिले जहिले पनि लक्ष्मी माताले बास गरून् तपाईँहरूको घर घरमा भन्दै आजको कार्यक्रम यहाँ सुरु हुँदैछ। उहाँ हाम्रो दिपेन्द्र सर चाहिँ मनको साह्रै धनी हुनुहुन्छ, धनको पनि हुनुहुन्छ। र अझै आउँदै हुनुहुन्छ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो स्याङ्जाको दाई मिस्टर चित्र गुरुङ।
ल
उहाँ पनि आज हाम्रो नेपाली चाडपर्व अनुसार आजको दीपावली कार्यक्रम हुँदैछ
लाइट they लाइट त्यहाँ म सोना
यहाँनिर भव्य रूपमा हाम्रो दीपावली लक्ष्मी पूजा कार्यक्रम सुरु हुँदैछ। यता हुनुहुन्छ हाम्रो बाहिर पनि हुनुहुन्छ साथीहरू।
ह्याप्पी दिवाली।
साथीहरूले यहाँ हाम्रो दाई हुनुहुन्छ।
यताको ढोका चाहिँ भएन कि है, यताको ढोका एक घन्टे अझै पुगेन यार।
दाईहरूले यहाँ मोमबत्तीहरू बालेर पुरै लक्ष्मी माता हाम्रो भाइ लक्ष्मी माताको पुरै आगमनको लागि स्वागत सत्कार गरिँदैछ। स्वागत सत्कार गरिँदैछ।
मोमबत्ती छैन,
यहाँ हाम्रो दिपेन्द्र भाइले विभिन्न किसिमको फलफुलहरू, लड्डुहरू लगायत
आफै बनाउनु भएको।
सम्पूर्ण कुराहरू आफैले काटेर मेहनत गरेर बनाउनु भएको छ। उहाँ चाहिँ जता भए पनि धर्म कर्ममा चाहिँ धेरै विश्वास आस्था राख्ने मान्छे हुनुहुन्छ। गरिब दुखीलाई पनि धेरै सेवा गरिराख्नु भएको छ। त्यसैले गर्दा होला आज उहाँलाई लक्ष्मी माताले कहिले पनि छोड्नु भएको छैन। ल हेर्नुहोस्, नत्र होइन भने उहाँले आजको दिन कुनै पनि पैसाको कारोबार कसैलाई पनि दिनुहुन्न। भोलिपल्ट उहाँले गरिब दुखीलाई यताउति सेवा गर्नुहुन्छ। कोही दुःख पाएको यताउति मान्छे हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
सम्पर्क गर।
फोन आउला पुरै केटा हो।
हाम्रो रुमतिर पनि लक्ष्मी छ।
उहाँ आज पूजा गर्न भ्याउनु भएको छैन। लक्ष्मी माताले आज पूजा नगरे पनि बास गर्नुहुन्छ भनेर ढोका खुलै रूपमा छोडिएको छ।
अनि एउटा बत्ती यता नि बाल्दैन यार, सबै ढोका ढोका भयो यहाँ।
सबै थोक चढाउनु पर्यो नि होइन?
सबै चढाउनु पर्यो नि,
पऱ्यो नि।
केरा त छोरा।
ढोका खोल्दै सबैको ढोका खोल्दै ग्यासै भित्र जानुहुन्छ। सफा राख कोठा, सफा कोठा नभए मन चाहिँ सफा राख है त।
लक्ष्मीजी ढोका मन नै मन सफा छ,
मन सफा हुनु पर्यो। लक्ष्मीले त त्यत्तिकै बास गर्नुहुन्छ।
मन सफा छ। ल ल
दाईहरू यहाँनिर हुनुहुन्छ, मेरो भाइ पनि छ, प्यारो भाइ भन्दै
ल सबैले लक्ष्मीलाई बास, लक्ष्मीले बास गरून्।
होइन, सबै वान बाई वान गरेर सबैले पूजा गर्नु त्यहाँ गएर।
देश परदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई लक्ष्मी दीपावलीको लक्ष्मी पूजाका दिन आज परेको हुनाले हामीले परदेशमा जे जस्तो थोरथोरै गरियो, यसो सान्त्वना गरियो। लक्ष्मीले सम्पूर्ण नेपालीको मनमा बास ल्याउन्, घर घरमा लक्ष्मीको बास होस्, जे जस्तो भए पनि लक्ष्मी खुसी हुन्।
क्यान्डल चाहिँ अझै धेरै ल्याउनु पर्ने, क्यान्डल छैन त। क्यान्डल सिद्धो एक साइडमा क्यान्डल बाल्दैन त्यो निकाल्न मोमबत्ती ए अगरबत्ती भयो नि।
ल
मैले अर्को लागेको त पल्लो ढोकामा बाल राख्दैन कि।
ल दाइ यो यसो भिडियो गरिदिनु पर्यो।
कता जाने?
ल
मेरो मोबाइल चाहिँ त्यहाँ बजिरहेको छ, मैले फोटो खिचिरहेको थिएँ।
एउटा सानो केरा मारेको थियो,
दाइ त्यहाँ हाल्नु ढोकामा एउटा, यो उयो ढोकामा
यो ढोकाको यो साइडमा राख।
यहाँ फोटो खिच्दाखेरि
ल लक्ष्मी माता।
ल त यता हो दुईजनाको चित्र फोटो हान्दै त्यहाँबाट। ल त यहाँ बस।
मैले
ल सम्पूर्ण साथीभाइहरूमा देश विदेशमा छरेर बसेका सम्पूर्ण नेपाली जन, नेपाली दाजुभाइ अथवा हिन्दू धर्मावलम्बीहरूमा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। विजय दशैं तथा दीपावलीको, दशमी त गइसकेका, दीपावलीको ढिलै भयो भने दशमीको सहित।
फोटो हाने ल हान्नु।
फेरि हान्नु।
यस्तो अलिक परबाट ढोगेको।
ल।
पूजा गरेँ मैले है। ल
यहाँ ढोगेर फोटो।
ल
ल
टेबल पनि सही छ।
म त यसरी नै ढोक्ने, हे भगवान् भनेर। ल कार्यक्रम
ल कार्यक्रम स्टार्ट।